भदौको शुक्ल पक्ष श्रवण नक्षत्रमा मध्याह्नकालीन बेलामा अभिजित मुहूर्तमा भगवान वामन रूपमा अदितिको आँगनमा जन्म लिनुभयो। बोलो वामन भगवानको। श्रोणायाम श्रवण द्वादश्याम मुहूर्ते भिजिते प्रभु सर्वे नक्षत्र ताराद्याः चक्रुः तज्जन्म दक्षिणम। भगवान जन्म लिनको साथमा नै 12 वर्षको हुनुहुन्छ। भगवानको सृष्टि हो। भगवानको यज्ञोपवीत संस्कार भयो। भिक्षा मागेर जब देवगुरु बृहस्पतिलाई भिक्षा टक्राउन जानुभएको, देवगुरु बृहस्पतिले भन्नुभयो तिम्रो भिक्षा लिन्न। गुरुदेव, शिष्यको भिक्षा यदि जबसम्म गुरुले स्वीकार गर्दैनन् तबसम्म शिष्यको कल्याण हुँदैन। बृहस्पतिले भन्नुभयो यदि तिमीले आफ्नो कल्याण चाहन्छौ भने मेरो एउटा इच्छा पुरा गर। भिक्षामा मलाई बलि राजाको सर्वस्व चाहियो। देवगुरु बृहस्पतिले वामन भगवानलाई त्यो भन्नुभयो। वामन भगवानले भन्नुभयो हस्। वामन भगवान हात जोडेर नर्मदा तटतिर लाग्नुभयो जहाँ बलि राजाले यज्ञ लगाएका छन्। जसै नर्मदा तटमा पुग्नुभयो, नदी पार गर्नुभयो। बलि राजाको दरबारमा पुग्दाखेरि पालेहरूले जसै ब्रह्मचारीलाई देखे, बटुकलाई देख्नको साथमा नै राजालाई खबर गरे, दिव्य तेजले सम्पन्न एउटा ब्रह्मचारी आइपुगेका छन्, यस्तो लाग्छ मानो कुनै देवता आएका हुन्। वामन पुराणमा त यस्तो प्रसङ्ग आउँछ। भगवान जब बलि राजाको दरबारतिर लाग्नुभयो नि, त्यो बेलामा एक एक पग जब भगवानले राख्नुहुन्छ नि, जहाँ पग राख्नुहुन्छ त्यो पग राख्दाखेरि भुइँ काँप्न थाल्छ। कसको लागि? सबैको लागि होइन, असुरहरूको लागि। असुरहरूको हृदय कम्पायमान हुन्छ। उनीहरूले सोधे कि राजन यो के भइरहेको छ? राजालाई पनि थाहा भएन। राजा गए कहाँ? राजा गए आफ्नो हजुरबा प्रहलादको नजिकै। प्रहलादजीलाई सोधे कि यो किन यस्तो भइरहेको, हामी किन डराइरहेका छौँ, हाम्रो सारा तेज क्षीण भइरहेको छ, के घटना घट्नेवाला छ सृष्टिमा? प्रहलादजीले ध्यानमग्न भएर देख्नुभयो, ओहो परमात्मा स्वयं नै आज भिक्षुक भएर आउनुभएको छ। प्रहलादजीका नेत्र सजल भए, आज भगवान स्वयं तिम्रो दरबारमा भिक्षुक बनेर आउँदै हुनुहुन्छ। बलि राजा बडा प्रसन्न भए कि भगवान नै आउँदै हुनुहुन्छ भने त मेरो अहोभाग्य, मेरो लागि के कर्तव्य हो? प्रहलादजीले भन्नुभयो तिम्रो लागि एउटै कर्तव्य हो कि दिनी वचन नदिए, म यो दिन्छु भनेर केही वचन नदिए, त्यति मात्रै गरे। बलि राजाले विचार गरे कि यसमा के हानि छ? अनि प्रहलादजीले बताउनु भयो यदि वचन दियौ भने तिम्रो सर्वस्व जान्छ। यो वामन पुराणमा यो लेखिएको छ, भागवतमा त छैन, वामन पुराणमा छ। बलि राजालाई अभिमान भयो, म बलशाली छु, मैले लडेर उनलाई परास्त गरिदिन्छु, म यस्तो हुन दिन्न, यत्रा वीर पुरुष हुँदाखेरि पनि कसरी उहाँले हामीलाई छल गर्न सक्नुहुन्छ? यति भन्नको साथमा नै प्रहलादजी नाराज हुनुभयो। प्रहलादजीलाई राम्रो लागेन। प्रहलादजीले भन्नुभयो दुष्ट, मेरो कुललाई तैँले कलङ्कित पारिदिस् आज। म भगवानको अत्यन्त प्यारो, मलाई आफ्नो शरीरभन्दा आफ्नो जीवभन्दा प्राण प्यारो मेरो भगवान हुनुहुन्छ, म भगवानको लागि आफ्नो जीव काटेर पनि अर्पण गर्न सक्छु, तैँले त्यो मेरो भगवानको लागि त्यस्तो वचन बोल्ने, जा म तँलाई श्राप दिन्छु कि तेरो सारा सम्पत्ति अब विलुप्त हुनेछ, तेरो श्री तेरो तेज क्षीण हुनेछ, त बन्धनमा आउनेछस्, भगवानले तँलाई बन्धनमा पारिदिनुहुनेछ, तेरो सारा सर्वस्व नष्ट हुनेछ। बलि राजालाई दुईजनाको श्राप लागेको छ, एउटा आफ्नो हजुरबुवा प्रहलादजीको, दोस्रो आफ्नो गुरु शुक्राचार्यको। शुक्राचार्यको नजिकै गए, शुक्राचार्यले पनि त्यही भन्नुभयो, दिनी वचन नदिए, मान्दै मानेनन्। शुक्राचार्यले पनि श्राप दिनुभयो, जा गुरुले भनेको नमान्ने श्राप दिन्छु, अब त बन्धनमा जान्छस्, तेरो सबै सम्पत्ति अब यी बामनले लिएर जान्छन्। गुरुको श्राप लाग्छ, गुरुको आशीर्वाद लाग्छ। आफूभन्दा ठुला बडा बुद्धि ज्ञानी गुणी बुद्धिमान पूजनीय जनहरूको आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्छ। त्यसो भएर आफूभन्दा ठुलाले भनेको मान्नुपर्छ। तर यहाँ भगवानको भजन गर्न छोड भन्ने खालको जो बडा गुणीजनहरू हुन्छन् नि, त्यस्ताको बात कहिले पनि मान्न हुँदैन। किन? भगवानबाट विमुख गराउनेवाला ती कहिले पनि तिनीहरूको आशीर्वाद पनि लाग्दैन, श्राप पनि लाग्दैन। ये सुया नृत्य दम्भेर्षा हिंसा मान विवर्जिताः न तेषां सत्यशीलानाम आशिषो विफलाकृताः। आशीर्वाद कस्ताको लाग्छ? अगाडि नन्दोत्सवमा भगवान श्रीकृष्णको चरित्रमा त्यहाँ सुखदेवजीले भन्नुहुन्छ, ये सुया नृत्य दम्भेर्षा, जो ईर्ष्या राग रहित छन्, झुट बोल्दैनन्, पाखण्ड गर्दैनन्, ईर्ष्या गर्दैनन्, हिंसा मान विवर्जिताः, हिंसाबाट दूर रहेका छन्, मानी छैनन्, मान सम्मान पाएन, मान सम्मानमा कमी भयो, मेरो इज्जत गरेन, यस्तो भन्दैनन्। हो, त्यस्ताको आशीर्वाद लाग्छ। इति इति कुरामा रिसाउने, झनक्क झनक्क हुने, संसारको विषय भोग भाग वासनाको लालसा भएका, केही चिजमा पनि चित्त नबुझ्ने, त्यस्तालाई जति ढोग्दै पनि आशीर्वाद लाग्दैन है। आशीर्वाद कस्ताको लाग्छ त्यो पनि बुझ्नुपर्छ। हो, जन्म दिनेवाला आमा बाउको आशीर्वाद त सदैव लाग्छ, गुरुको आशीर्वाद त सदैव लाग्छ, किनकि यिनीहरूले कहिले पनि कुभलो चिताउँदैनन्। यी त प्रथम भगवान नै भए, त्यो व्यक्तिको लागि, त्यो मनुष्यको लागि तै भगवान नै भए, पहिलो भगवान त यही नै हो। त्यसबाहेक बाहिर यदि यस्ता लक्षणहरू छैनन् भने आशीर्वाद लाग्दैन भनेको छ शास्त्रले। त यहाँ भगवानको पदार्पण भयो, बलि राजा गए, बलि राजाले स्वागत गरे। बलि राजाले भने, प्रभु मैले व्रत लिएको, यज्ञमा जो पनि आउँछ उसलाई जे चाहिएको छ त्यो दिने व्रत मैले लिएको छु, हजुरले के कामना लिएर आउनुभएको छ भन्नुहोस्। भगवानले भन्नुभयो, राजन मलाई 3 पग भूमि चाहिएको छ, सन्ध्यावन्दन गर्नको लागि, भजन गर्नको लागि 3 पग भूमि भए मलाई पुग्छ, यति मात्र देऊ। बलि राजा हाँसे। बलि राजाले भने, प्रभु 3 पग भूमिमा के हुन्छ र नि? फेरि वामन भगवानले भन्नुभयो, 3 पग भूमि पनि मेरो खुट्टाले, तिम्रो खुट्टाले होइन। बलि राजाले यसो वामन भगवानको खुट्टातिर हेर्न लाए, हेर्दाखेरि हाँस्न थाले, हजुरको खुट्टाले त प्रभु हजुर 3 पगमा उभिन पनि सक्नुहुन्न, बस्ने कुरा त छुट्टै भयो। यहाँ भगवानले एउटा बडा सुन्दर वचन भन्नुभयो। भगवानले भन्नुभयो, यदृच्छयोपपन्नेन सन्तुष्टो वर्तते सुखम नासन्तुष्टस्त्रिभिर्लोकैरजितात्मोपसादितैः। स्वेच्छाले जो जीवनमा मिल्छ नि, त्यसमा जो सन्तोष धारण गर्छ त्यसको कल्याण हुन्छ। जसले जीवनमा सन्तोष धारण गर्दैन त्यसलाई दुःखै मिल्छ। असन्तोषी व्यक्ति सदैव दुखी रहन्छ। एउटा कथा सुनाउँछु हजुरलाई। एकजना ब्राह्मण एउटा रुखमुनि बसेर भगवानलाई कथा सुनाइरहन्थे। एक दिन के भयो, त्यही रुखबाट, त्यही रुखको नजिकै एउटा सर्प बस्दो रहेछ। अनि सर्प त्यहाँबाट निस्केर आयो। पहिला त ब्राह्मण डराए, ओहो सर्पले टोक्ने हो कि। सर्पले बोल्यो मनुष्यको भाषामा, उसले भन्यो तिमी डराउनु पर्दैन, म तिम्रो कथा सुन्नलाई आएको। जसरी अस्ति आउनुभयो नि यहाँ पनि कथा सुन्न, यतै जो थान छ होइन पछाडिपट्टि नै, कस्तो सौभाग्य, यता नागको थान, उतापट्टि गौशाला सामने, यता दक्षिण भागमा यज्ञवेदी। अब यो जस्तो वैकुण्ठ त कहाँ देख्न पाइन्छ र नि। यस्तो ठाउँमा सप्ताहको पो आनन्द। नागदेवता आउनुभयो, बसेर मजाले कथा सुन्ने। अनि ती नागदेवताले भन्नुभयो, हजुरले कथा सुनाउनुहोस्, दिनको हजुरले कथा सुनाएको म जाने बेलामा हजुरलाई सुनको एउटा मोहर दिएर जान्छु, तर हजुरले भागवतको कथा सुनाउनुहोस्। उनी त बडा प्रसन्न भए। उनको मनमा त्यस्तो लालच त थिएन, उनलाई यो प्रसन्नता लाग्यो कि मान्छेले कथा सुन्न कोही आउँदैन, अनि यहाँ त नागदेवता स्वयं कथा सुन्न आउनुभएको छ। खुसी भए ब्राह्मण, दिनकै कथा सुनाउन लागे। अब दिनकै एउटा सुनको सिक्का पनि पाइने लैजाने गर्थे। तर त्यो नागले उनलाई भनेका थिए कि यो रहस्य तिमीले आफू बाहेक अरू कसैलाई नसुनाए, यो रहस्य तिमी भित्र नै रहनुपर्छ। उसले भने हस् हुन्छ। एक दिन बिरामी भए, बिरामी भएको खण्डमा जान पाएनन्। उनलाई यो दुःख लाग्यो कि उहाँ जाँदा उनले कथा सुन्न पाउँथे, म जान पाएको छैन, बिचरा उनले कथा सुन्न पाएनन्। आफ्नो छोरालाई भने, बाबु त गइदिने गएर गएर कथा सुनाउने गर। पहिला त छोरा डरायो, उनले भने कि डराउनु पर्दैन। छोरा जान्थे, छोराले कथा सुनाउन थाले। दिनकै यो क्रम। कथा सुनाएपछि ती नागले त्यहाँ सुनको सिक्का छोडेर गए, केही पनि बोलेनन्। जाने बेलामा सिक्का छोडेर जान्थे। अनि त्यो ढेकी लिएर, त्यो सिक्का लिएर त्यो बालक आयो, घरतिर लाग्यो। उसले आफ्नो साथीलाई सुनायो। उसले भन्यो, मेरो जजमान त नागराज हुन् साक्षात, मैले नागलाई पनि कथा सुनाउँछु। सेखी झार्छन् नि आफ्नो आसपासमा सँगै साथीहरू बसेर, उसले सेखी झार्यो कि मेरो श्रोता नाग देवता आउँछन् कथा सुन्नको लागि, जाने बेलामा हिँड्ने बेलामा सुनको सिक्का दिएर जान्छन्। अनि ऊ साथीले भन्यो कि भाइ जे भने पनि त्यो सर्प जाति हो, नाग जाति हो, कुनै दिन रिस जाग्यो भने तिमीलाई डस दियो भने तिम्रो मृत्यु हुन्छ, त्यसबारे एक काम गर न, उसले दिनकै हजुर तिमीलाई त्यो सिक्का दिएर जाँदो रहेछ, सुन दिएर जाँदो रहेछ भनेपछि त उसको शरीरभित्र कति सुन छ कति सुन छ, त्यसबारे त्यसलाई मारिदेऊ, भयभरिको सुन जति दिनकै एक कुन्टा लिन थोथोरै लिन भन्दा एकचोटि मारेर लिग।
सर्पको भय पनि जान्छ। अब बच्चा त हो, बालक त हो, बालक बुद्धि मान्यो। अघिल्लो दिन गयो कथा सुनेर, साथमा छडी लिएर गएको थियो। अनि हिँड्ने बेलामा सर्पले जब त्यो सुनको सिक्का छोडेर जब हिँड्न लागेको, पछाडिबाट जसै लट्ठी चलाएको थियो, सर्प दुल्काभित्र छिर्यो, त्यो पुच्छरमा अलिकता घाउ लाग्यो। मर्न त मरेनन् तिनी नाग, घाउ लाग्यो। अघिल्लो दिन कथा सुनाउन आउँदाखेरि मार्गमा जो सर्पले उसलाई टोकिदिए, प्राण लैदिए। अनि उसको पिता जसले कथा सुनाउने गर्दथे उनी रुन लागे, स्वस्थ भए आए कथा सुनाउनको लागि। त्यही बेलामा जब पुस्तक खोले कथा सुनाउन लागे, त्यो बेलामा नागराज किनकि चोट लागेको थियो नि, पीडामा थिए, आरामले निस्कँदै आए। भने ब्राह्मण देवता भोलिबाट कथा सुनाउन नआउनु। किन? उसले भने गई मित्र की मित्रता गयो कथाको भाव, तोही न बेटा भूलही मोही पूछको घाव। अब हाम्रो मित्रताको भाव खतम भयो, तिमीलाई छोरो मरेको घाउ कहिले पनि पुरिँदैन, त्यो दुःख कहिले पनि मेटिँदैन, र तिम्रो छोराले मलाई जुन लाठी चलाएर यो पुच्छरमा चोट दिएको, यो चोट मैले कहिले पनि भुल्न सक्दिनँ। न तिमीले तिम्रो आफ्नो कष्ट भुल्न सक्छौ, न मैले। अब मनमा के भयो? गाँठ भयो। त्यस भएर हाम्रो मित्रता अब यहाँबाट कायम रहनेवाला छैन। त्यस भएर जाऊ, अब भोलिबाट कथा सुनाउनु नआए भनौँ। यो के हो? यो असन्तोषको फल हो, सन्तोषी भएन। त्यसो भएर जीवनमा व्यवहार गर्दाखेरि सन्तोष धारण गर्नु। जुन व्यक्ति असन्तुष्ट हुन्छ जीवनमा त्यसले दुःख भोग्नु नै पर्छ। जे जसो छ त्यसमा राजी रहनु नै यही सबैभन्दा ठुलो सम्पत्ति हो। र यहाँ भगवानले भन्नुहुन्छ यदृच्छा लाभ तुष्टस्य तेजो वृद्धा तेजो विप्रस्य वर्धते तत प्रशाम्यत्य सन्तोषात् दम्भ सेवा सुशुष्षणिः। भगवानले भन्नुभयो कि म शरीरबाट ब्राह्मण हुँ। जो ब्राह्मण सन्तोषी हुन्छ त्यसको तेज बढ्छ, जुन ब्राह्मण असन्तुष्ट हुन्छ त्यसको तेज घट्दै जान्छ। त्यसो भएर ब्राह्मणले दिएको आशीर्वाद पनि तब लाग्छ जब त्यो सन्तोषी हुन्छ। असन्तुष्ट ब्राह्मणले यदि श्राप आशीर्वाद जे दिए पनि लाग्दैन। त्यसो भएर म आफ्नो तेजलाई बढाउन चाहन्छु, म यो लोभमा आएर आफ्नो तेज नष्ट गर्न चाहन्न। अर्को कुरा उहाँले भन्नुभयो, पुंसोयम संस्कृतेर हेतु असन्तोषोर्थ कामयो हो यदृच्छयोपपन्नेन सन्तोषो मुक्तये स्मृतः। संस्कृतिको कारण हो, संसारमा फस्नुको कारण नै यही हो, असन्तुष्टि, असन्तोष, कामना। संस्कृतिबाट यो बन्धनबाट मुक्त हुनेको जुन साधन हो त्यो सन्तोष हो। मुक्तये स्मृत, सन्तोष हो मुक्तये स्मृत। सन्तुष्ट व्यक्ति सदैव मुक्तिलाई प्राप्त गर्दछ। यस प्रकारबाट ज्ञानका कुरा गर्नुभयो। बलि राजा बडा प्रसन्न भए। यस्तो सन्तुष्ट ब्राह्मण यदि मेरो घरमा आएको छ भने मेरो सौभाग्य आज सर्वस्व लुटाइदिए पनि कमी नै रहनेछ भन्ने यो सौभाग्य आफूले जानेको हुँदाखेरि उनले दिने वाचा गरे। भगवान्ले भन्नुभयो यतिकै लिन्न, फेरि सङ्कल्प लिग, थाहा हुँदैन नि जजमानको त, अहिले दिन्छु भन्ने फेरि एकैछिनमा बिर्सियो भने गयो नि त। कथाको बिचमा त्यस्ता धेरै जजमानहरू आउनुहुन्छ। गुरु महाराज हामीले पनि सप्ताह लाउने हो, अब ठिक 2 महिना पछाडि हजुरलाई बोलाउने छौँ। सप्ताहबाट घर फिर्ता हुने बित्तिकै कहाँ सप्ताह लाउन सकिन्छ र नि, हामीले सङ्कल्प लिन भन्नुभयो, बिर्सिन्छौ कि दिन फेरि। सङ्कल्प लिनको लागि जल मगाएको, पात्रमा जल राख्दाखेरि जल निस्कँदैन, के भयो त? भगवान्ले भन्नुभयो ल्याऊ पात्र यता ल्याऊ। कुसा लिनुभयो अनि त्यो अङ्खरामा जहाँ छिद्र छ त्यहाँ त्यो कुसा हालिदिनु भयो। शुक्राचार्यजी महाराज बलि राजाको गुरु त्यहाँ गएर बसिदिनु भएको थियो। एउटा आँखो फुट्यो। शुक्राचार्यजी त्यहाँबाट जानुभयो। भगवान्ले आँखो फुटालेर मानव सन्देश दिनुभयो, शुक्राचार्यजी यत्रो ज्ञानी भएर पनि हजुरले यत्रा दैत्य कुललाई परिवारलाई हजुरले ज्ञान दिनुभयो, हजुर ब्रह्मज्ञानी, यति कुरा पनि नबुझेको। हजुर जब ब्रह्मज्ञानी हुनुहुन्छ भने सारा चराचरमा म नै व्याप्त। जब हजुरले जान्नुभयो कि भगवान स्वयं नै एष वैरोचने साक्षात् विष्णु अव्यय भनेर जब हजुरले बलि राजालाई बताइसक्नु भएको थियो कि म वामनको रूपमा नारायण स्वयं हुँ भन्ने यो जानिकन पनि हजुरलाई यो ज्ञान त छ, एक ज्ञान त रहेछ, तर अर्को आँखो हजुरको फुटेको रहेछ। हजुरले यहाँ त मलाई देख्नुभयो तर चराचरमा म नै व्याप्त छु भन्ने हजुरले बुझ्नु भएन। त्यसो भएर भगवान्ले शुक्राचार्यको आँखो फुटालिदिनु भयो, अद्वैत बनाइदिनु भयो, द्वैत दृष्टिलाई मिटाइदिनु भयो। द्वैत दृष्टि गरेको हुँदाखेरि दुःख भयो। दुःख भनेको नै द्वैतमा हुन्छ, अद्वैतमा हुँदैन। यस प्रकारले यो लीला घटना घट्यो, सङ्कल्प भयो। जसै सङ्कल्प भएको भगवान्ले एक पगले तलका अतल वितल आदि सात लोक, एक पग माथि बढाउनु भयो। माथिका भूर्भुव स्वः महजन तप सत्यलोक सातै लोकलाई ग्रहण गर्नुभयो। तृतीय पग कहाँ राखौँ राजन भन्दाखेरि सोच विचारमा परे। यही बेलामा नि वरुणलाई भन्नुभयो कि यसलाई वरुण पासले बाँधेर राखिदेऊ भन्दाखेरि बलि राजालाई वरुण पासले बाँधिदिएको। ब्रह्माजी आउनुभयो, बिन्ती गर्नुहुन्छ कि बलि राजालाई छोडिदिनुहोस्। प्रभु उसले त वचन दिइसकेको, फेरि किन बाँधिदिनु भयो हजुरले? गल्ती त हजुरकै नै हो, उसले त दिन्छु भनेर दिइसक्यो, यो त हजुरले छल गरेर लिनुभयो, अब यहाँभन्दा के दिन बाँकी छ र नि? अहङ्कार किन गरो म दिन सक्छु भनेर। बलि राजाकी श्रीमती आइन्। बलि राजाकी श्रीमतीले भनिन्, प्रभु तृतीय स्थानमा बताउँछु, यहाँको शिरमा जुन अभिमान थियो नि, यो अभिमानमा तृतीय पग राखिदिनुहोस्। भगवानले तृतीय पग यहाँ राखिदिनु भयो। भगवानले भन्नुभयो, ब्रह्माजी ब्रह्मन यमनुगृह्णामि तद्विषो विधुनोम्यहम यनमदः पुरुषस्तब्धो लोकम माम चावमन्यते। मैले बलि राजालाई बन्धनमा डालेर बाँधेर एउटा लोक शिक्षा दिन खोजेको के निष्ठाको परिचय दिन खोजेको कि निष्ठा कस्तो हुनुपर्छ, बलि राजाको जस्तो। निष्ठा एकमा होस्, विश्वास एकमा होस्, सम्बन्ध मजबुत हुनपर्छ। जसरी बलि राजाको निष्ठा दानमा थियो, उनी दान गर्नमा रुचि राख्थे, दानलाई नै आफ्नो पूजा सम्झन्थे कि दान गर्न, दानभन्दा ठुलो धर्म केही पनि छैन, दान गरे परमात्माको प्राप्ति हुन्छ भन्ने उनको भनाइ थियो। त्यही निष्ठा, एक निष्ठाले गर्दा कसैको नाम जापमा निष्ठा हुन्छ, कसैको भगवानको कीर्तनमा निष्ठा हुन्छ, कसैको भगवानको मन्दिरमा दैनिक दर्शन गर्न जाने यो निष्ठा हुन्छ, कसैले परिक्रमा लगाउँछन् त्यसको निष्ठा हुन्छ, कसैको निष्ठा साधु सन्तहरूमा हुन्छ, कसैको निष्ठा गुरुमा हुन्छ, कसैको निष्ठा सत्कर्ममा हुन्छ, कसैको निष्ठा योगमा हुन्छ, कसैको निष्ठा दानमा हुन्छ। त बलि राजाको निष्ठा दानमा थियो। भगवानले भन्नुभयो निष्ठा होस् त यस्तो होस्, जुन जुन निष्ठा पक्रिए पनि निष्ठा बलि राजाको जस्तै हुनुपर्छ कि स्वयं मैले उसलाई बन्धनमा बाँध्दाखेरि पनि उनी हताश भएनन्, उनले जुन वचन दिएका थिए त्यो वचनलाई पुरा गरेरै छाडे। उनको परिवार, कुल, कुटुम्ब, यहाँसम्म कि गुरुले श्राप दिए, यहाँसम्म कि हजुरबुवाले उनलाई श्राप दिए, फेरि पनि उनले कदम पछाडि हटाएनन्। दिनी सङ्कल्प वाचा गरिसकेपछि जो पछाडि हट्छ त्यो नरकमा जानुपर्छ। त्यसो भएर कसैलाई पनि वचन नदिनु है। वचन दिएर वचन पुरा भएन भने त्यो नरकमा नै जानुपर्छ। विशेष गरेर आफ्नो पुरोहितलाई, कुनै ब्राह्मणलाई, कुनै साधुलाई कहिले वचन नदिनु। वचन दिनुभयो भने वचन पुरा गर्नुपर्छ। मैले यो दिन्छु यो गर्छु भनेर वचन पुरा भएन भने, अहिले वचन पुरा भएन भने मरेपछि नरकमा नै जानुपर्छ। त्यसो भएर गर्ने इच्छा जे छ त्यो गरिहाल्ने, त्यसलाई साँचेर नराख्ने र बोल्ने पनि नै, सुनाउने पनि नै। गर्न मन छ गरिदिने। आज बोलिदियो गरौँला भनेर भोलि हजुर रहनु होला कि नरहनु होला, आज साँचेर राख्नुहुन्छ भोलि खिलाउँला पिलाउँला दिउँला भनेर, भोलि के भोलिको विषयमा थाहा छ हजुरलाई, हामीलाई कसैलाई थाहा छैन। वचन नदिनु, वचन दिनु भने वचनलाई पुरा गरेर नै छाड्नु। यो सन्देश यहाँ भगवानले दिनुभयो। बोलो भक्तवत्सल भगवानको भगवानले भन्नुभयो अब म तिम्रो द्वारमा सदैव रक्षक बनेर बस्ने गर्दछु भनेर।
जय हो।
रक्षिष्ये सर्वतोहम त्वाम सानुगम सपरिच्छदम सदा सन्निहितम वीर तत्र माम द्रक्ष्यते भवान। यो निष्ठामा पक्का जो भक्त हुन्छ भगवान सदैव उसको पाले भएर बस्ने। बलि राजाको 52 ढोका, 52 ढोकामा भगवान वामन रूपमा सदैव विराजमान हुनुहुन्छ भन्ने कथा यस अध्यायबाट हामीले सुन्न पाइयो।